मानिसहरूमा त्यो क्वारेन्टाइन गर्न सजिलै होला। तर समस्या के भइदिन्छ भने अफ्रिकाबाट अन्य देशमा गएर त्यो सङ्क्रमित मानिसहरू अन्य देशबाट आयो भने त्यो चाहिँ क्वारेन्टाइनमा नपुग्ने र सिधै आउने र समुदायमा पुग्ने एउटा सम्भावना हुन्छ। त्यसमा सरकार चनाखो भइदियो भने सायद अब यो भारतको केसमा पनि के भएको भने एयरपोर्टबाट त्यो सावधानी अपनाएर अस्पतालमा गएर जाँच गरेरै थाहा भएको हो, त्यो मानिस पनि समुदायमा पुगिसकेपछि थाहा भएको होइन, एउटा सकारात्मक कुरा चाहिँ। त्यसो हुनाले त्यसो गर्न सक्यो भने हामीले त्यसलाई रोक्ने प्रयास प्रभावकारी हुनसक्छ। हो, यो चाहिँ असाध्यै सान्दर्भिक कुरो छ। के छ भने अफ्रिकाबाट अहिले युरोपतिर स्पेनमा र संयुक्त राज्य अमेरिकामा दुई ठाउँ पुगेको भनिएको छ। तर ती देशहरूमा अलि राम्रो म्यानेजमेन्ट, राम्रो व्यवस्थापन र त्यो रोकथामका उपायहरू राम्रो भएको कारणले उहाँ सर्ने सम्भावना कम छ। तर नेपालको समस्या जस्तो कि अफ्रिकामा अहिले पछिल्लो समाचार के थियो भने लाइबेरिया भन्ने देशमा मानिसहरूमा त्यो रोगको बारेमा यति अज्ञान छ कि उनीहरूले त्यो इबोला छ भनेर पत्याउनै तयार नभएका मानिसहरू कति छन्। तिनीहरूले एउटा यो आजको मात्रै समाचार, यो इबोलाको क्वारेन्टाइन क्लिनिक जहाँ इबोलाका बिरामीहरू पत्ता लागिसकेपछि अलग्गै राख्ने हो, त्यसमा तोडफोड गरेर झ्याल ढोका टुटाएर त्यहाँको बिरामीहरूलाई भगाएको लखेटेको त्यस्तो भन्ने समाचार आइरहेछ। त्यसो हुनाले त्यस्तो अवस्थामा असाध्यै गाह्रो हुन्छ र खास गरी भारतको नेपालसँग जोडिएका क्षेत्रहरू उत्तर प्रदेश, बिहार यिनीहरूमा नेपालमा जस्तै अव्यवस्था विद्यमान भएको र त्यहाँ पनि समुदायमा एकचोटि पुगिहाल्यो भने प्रभावकारी रूपमा नियन्त्रण गर्न एकदमै गाह्रो हुने भएको हुनाले त्यो चाहिँ सम्भावना पक्कै पनि रहन्छ भारतमा आइसकेको अवस्थामा। समुदायमा जाने बित्तिकै के छ भने इबोलाको प्रारम्भिक लक्षणहरू अरू थुप्रै रोगहरूसँग मिल्ने भएका कारणले गर्दा हाम्रो समुदायमा इबोलाभन्दा धेरै कमन अथवा धेरै सङ्ख्यामा पाइने रोगहरूलाई पहिला त्यसको सम्भावना पनि हेरेर अरू छैनन् भने अनि बल्ल इबोला भएको जस्तो भने अनि त्यसको लागि प्रयोगशालामा परीक्षण पनि गर्न मिल्छ। त्यसबाहेक इबोलाले हाम्रो मलेरिया, हैजा र अरू अन्य भाइरल हेमोरेजिक फिभरहरू भन्छ जस्तो डेंगु जस्तो, यिनीहरू जस्तै जस्तै लक्षण आउने र खास गरी इबोलाकै रूपमा भन्नुपर्दा ज्वरो, घाँटी दुख्ने, यो मांसपेशीहरू दुख्ने, टाउको दुख्ने, अनि यो वाकवाकी लाग्ने र उल्टी हुने, पखाला लाग्ने पहिलो चरणमा। त्यसबाहेक छालामा सामान्य दागहरू पनि देखिन सक्ने, सास फेर्न गाह्रो हुन सक्ने र त्यस पछाडि अर्को चरणमा गएर चाहिँ बिस्तारै कलेजो र मृगौलामा त्यसले असर गर्ने र तिनका कारणले गर्दा लक्षणहरू र खास गरी तिनले गर्दा हुने कुरा चाहिँ प्रयोगशालाबाट परीक्षण गरेपछि सजिलोसँग देखिन्छ। र यसको सबैभन्दा डरलाग्दो रूप भनेको चाहिँ यसले हाम्रो शरीरको रक्तनलीहरूलाई क्षति पुर्याएर त्यसबाट रगत बग्ने, शरीर बाहिर अथवा शरीरभित्र पनि आन्द्राहरूमा, त्यस्तै फोक्सोमा र विभिन्न ठाउँमा रगत बगेर त्यसले गर्दा मानिसको शरीरमा रगतको कमीका कारणले त्यसलाई सक भन्छौँ हामी, रगत कम भएर त्यसले चाहिँ रगतको प्रेसर कायम राख्न नसकेर मृत्यु हुने तरिका चाहिँ यो रहेको छ। त्यसो हुनाले त्यो रगत बग्ने चरणभन्दा पहिल्यै यदि पत्ता लाग्न सक्यो र अरू अरू रोगसँग मिल्ने लक्षणहरू हुँदाहुँदै पनि हामीले शङ्का गर्न सक्यो भने त्यस्तो बिरामीलाई अलग्गै राखेर उपचार गरेर रोग पत्ता लगाएर त्यसबाट फैलिन नदिन सकिन्छ। हजुर हजुर। यो के छ भने अब हामीले हाम्रो ध्यान चाहिँ एकैचोटि इबोलाको कारणले मात्रै यता पुग्यो होइन भने जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्दा हामीले सधैँ पनि अपनाइरहनु पर्ने केही सावधानीहरू पक्कै पनि छन्। अब म अर्को एउटा उदाहरण यहाँ जोडिहालौँ, जस्तो कि हामी असाध्यै गुम्सिएको भिडभाड भएको गाडीहरूमा यात्रा गर्छौँ, खास गरी सानो गाडी, माइक्रो, टेम्पो तिनीहरूमा होइन। त्यसबाट अहिले पनि इबोलाभन्दा एकदम धेरै जोखिम भएका अरू रोग पनि छन्, अन्य सङ्क्रमणजन्य रोगहरू पनि छन्। त्यसमा पनि खास गरिकन बहु औषधि प्रतिरोधी मल्टिड्रग रेसिस्टेन्ट ट्युबरकुलोसिस अथवा क्षयरोग बिरामी यदि कोही बसेको छ अथवा त्यस्तै कुनै अरू अन्य सङ्क्रमण भएको मानिस छ भने हामीलाई त्यो रोग, त्यो सङ्क्रमण सर्ने सम्भावना अत्यधिक हुन्छ। त्यसरी नै इबोला पनि त्यो पनि एउटा तरिकाबाट सर्छ भनिएको छ। त्यसबाहेक चाहिँ इबोला बडी सिक्रिसन्स अथवा हाम्रो शरीरबाट निस्किने तरल पदार्थहरू, खास गरी आँसु, थुक, पसिना, वीर्य, यिनीहरूबाट पनि सर्न सक्ने भनिएको हुनाले खास गरिकन नयाँ ठाउँमा अर्थात् अस्पतालमा अर्थात् त्यस्तो बिरामी कोही आएको हुन सक्ने ठाउँमा भित्ताहरूमा अनावश्यक छुने, चलाउने, त्यसबाहेक नयाँ मानिस अथवा सङ्क्रमित मानिस अथवा त्यो लक्षण देखाइरहेको मानिससँग हात मिलाउने लगायतका गतिविधिहरू गर्दा सर्छ भनेर अहिलेसम्म भनिएको छ। त्यसबाहेक यसमा अझ विशेष ध्यान पुर्याउने कुरा चाहिँ यसमा के छ भने चिकित्सक र स्वास्थ्यकर्मीहरूले चाहिँ यसमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। किनभने अफ्रिकामा 1995 को एउटा महामारीमा, यो इबोलाको महामारी यसभन्दा अगाडि पनि भइसकेको छ, 1976, 1995, 2006-7, 2011 र अहिलेकोलाई पाँचौँ मानिन्छ यो महामारीलाई। र त्यतिखेरको अनुभवले के देखाउँछ भने त्यतिखेर सङ्क्रमित बिरामीहरूमध्ये कम्तीमा 1/4 बिरामी स्वास्थ्यकर्मीहरू थिए, जसले विगतमा इबोलाको बिरामीलाई उपचार गरेका थिए। र अहिले पनि सिएरा लियोन जुन असाध्यै प्रभावित एउटा देश हो, त्यहाँको इबोलाको उपचार र त्यस सम्बन्धी शोध अनुसन्धान गरेको, अनुसन्धानको नेतृत्व गरिरहेका सङ्क्रमणजन्य रोगका विशेषज्ञ डाक्टर शेख उमर खान, उनी इबोलाकै कारणले मरे। त्यसो हुनाले पनि विशेष गरी अस्पतालहरूमा र स्वास्थ्यकर्मीहरू, स्वास्थ्यकर्मी भन्नाले चिकित्सकदेखि लिएर नर्सहरूदेखि लिएर एचए, अहेब जो पनि र इभन वार्ड एटेन्डेन्टहरूसम्म पनि जो बिरामीको सम्पर्कमा आउन सक्छन् उनीहरू चाहिँ असाध्यै सावधान हुनु आवश्यक छ। यो चाहिँ अलिकति रोचक एउटा प्रसङ्ग छ यसमा, अब यो अलिक दुःखद पनि छ। भ्याक्सिन हालसम्म विकास हुन सकेको छैन इबोलाको लागि, भ्याक्सिन शून्य नै मान्दा हुन्छ है। त्यसबाहेक यसको उपचारमा एन्टिभाइरल औषधि एउटा जेडम्याप भन्ने औषधि अहिले पनि एक्सपेरिमेन्टल स्टेजमा अर्थात् प्रयोग गर्ने अवस्थामा नपुगिसकेको, तर चाहिँ विभिन्न प्रयोगहरू खास गरी यो औषधिहरू ल्याउनुभन्दा अगाडि यो जीवजन्तुहरूमा पहिला टेस्ट गरेर परीक्षण गरेर अनि मानिसमा आइन्छ। त्यो परीक्षणको अवधिमा रहेको जेडम्याप नामको एउटा औषधि अमेरिका र क्यानाडाको सरकार र त्यहाँका तीनवटा ठुला औषधि कम्पनीहरू मिलेर बनाएका छन्। त्यसको लिमिटेड स्टक अर्थात् सीमित मात्रामा मात्रै उपलब्ध भएको भनिएको छ र त्यो हालसम्म दुईजना अमेरिकी स्वास्थ्य कार्यकर्ता जसलाई अफ्रिकामा पुग्दा इबोला लागेको थियो उनीहरूमा प्रयोग पनि भएको छ र उनीहरू बचेका पनि छन्। तर यही औषधि डाक्टर खान जुन मैले अघि भने सिएरा लियोनमा नेतृत्व गरेका डाक्टर, उनी मर्ने बेला त्यतिखेर पनि यो औषधि उपलब्ध थियो, तर उनलाई दिएन, उनलाई अफ्रिकी भएको कारणले दिएन, अमेरिकीलाई भयो भने दियो भनेर त्यो अहिले आफ्नो विवाद आफ्नो ठाउँमा त्यो छँदैछ। तर त्यो औषधिको समस्या के छ भने त्यो औषधि विकास गर्न असाध्यै गाह्रो गाह्रो समय लाग्ने र त्यो कमर्सियल्ली अर्थात् बजारमा आइसके पनि असाध्यै महँगो हुने र हालसम्म बजारमा आउने स्टेजमै नभएको र मानिसमा प्रयोग गरेर त्यो सुरक्षित के कति छ भनेर पुरा अनुसन्धान हुन समेत नपाएको। त्यस कारणले गर्दा त्यसलाई उपचारको रूपमा हालसम्म खास गरी नेपाल जस्तो देशको लागि त्यसलाई हामीले नगन्दा पनि हुन्छ, किनभने त्यो उपलब्ध भइहाल्यो भने पनि सीमित मानिसलाई विकसित देशहरूको लागि उपलब्ध हुन सक्छ। त्यसो हुनाले इबोलासँग लड्ने हाम्रा लागि अहिले एउटै मात्रै उपाय भनेको त्यसलाई आउन नदिनु, आइहालेको खण्डमा फैलिन नदिनु र समुदायमा पुग्न नदिनु, त्यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। यो पनि फेरि असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो। अब हाम्रो समस्या के छ भने मानिसहरूको बुझाइ के छ भने स्वास्थ्य सेवा भनेको बिरामी भएपछि अस्पताल जानु, चिकित्सकसँग उपचार लिनु, औषधि खानु या अपरेसन गर्नु, त्यो भएपछि सकियो है।
हाम्रो सरकारको नीति त्यस्तै छ र चिकित्सकहरूको पनि एप्रोच रोगप्रति झन्डै झन्डै त्यस्तै छ। तर हामीले चाहिँ यसको असाध्यै महत्त्वपूर्ण पाटो स्वास्थ्य सेवाको प्रिभेन्टिभ अर्थात् रोकथाममूलक जुन पाटो हो त्यसलाई पुरै भुलेका छौँ। अब त्यसमा खास गरी यो ठुलो स्केलको सङ्क्रमण हुन सक्ने केही सङ्क्रमणहरूको कुरा गर्दा जनस्वास्थ्यको हिसाबले सबैभन्दा महत्त्वपूर्ण चाहिँ म यो फ्लूलाई मान्छु है। फ्लूमा खास गरिकन स्वाइन फ्लू, बर्ड फ्लू लगायत अनेक किसिमका फ्लूहरू बेला बेलामा देखा पर्छन्। त्यसमध्ये सबैभन्दा खतरा चाहिँ यो मृत्युदरका कारणले चाहिँ बर्ड फ्लू रहेको छ। र यो विगतको अनुभवले के देखाउँछ भने इबोला 1975देखि अहिलेसम्म 5वटा महामारीहरू देखिसके। योभन्दा अगाडिको 4वटा चाहिँ अफ्रिकाभित्र सीमित थियो, त्यहाँभन्दा बाहिर गएको थिएन। र यो 2014को यो महामारी समेत पनि जोड्दा इबोलाको कारणले मर्ने मानिसहरूको कुल सङ्ख्या अहिलेसम्म पनि 3000 कटेको छैन। अहिले अफ्रिकाको 4 देशमा चाहिँ पछिल्लो समयमा 1135 भनेर आँकडा दिएको छ। त्यसबाहेक पहिलाको सबै जोड्दा पनि 2000को वरिपरि छ। जब त्यसलाई तुलना गर्ने हो भने यो फ्लूको सन् 1918 भनेको झन्डै झन्डै एक शताब्दी अगाडि स्पेनिस फ्लू भनेको अहिलेसम्मको सबैभन्दा ठुलो महामारी भएको थियो। त्यसलाई हामीले पान्डेमिक भन्छौँ। त्यो भनेको एकचोटि एउटाभन्दा बढी महादेशमा देखा पर्छ र मानिस तत्कालीन मानव जनसङ्ख्याको ठुलो हिस्सालाई प्रभावित र मृत्यु गराउँछ। त्यतिखेर 5 करोड मानिस अनुमानित रूपमा मरेका थिए भनिन्छ स्पेनिस फ्लूले। त्यसबाहेक विगत 3 शताब्दीदेखि हरेक शताब्दीमा 3-3वटाको हिसाबले यस्तो महामारी, अन्तर्महादेशीय महामारी अर्थात् पान्डेमिक यो फ्लूको केसमा देखा परेको छ। त्यसो हुनाले हामीले गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ भने कहिलेकाहीँ अन्तर्राष्ट्रिय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यममा समाचार आएको कारणले आत्तिने, हडबडाउने र 2-4 दिन सजग हुने तर त्यस पछाडि बिर्सिने। त्यसो भएको कारणले हामी कहाँ यस्ता महामारी फैलिने सम्भावना असाध्यै धेरै छ। अहिले पनि यो डेंगुको पनि मैले भर्खरै एउटा समाचार पढ्दै थिएँ, यहाँ चितवनको एउटा समाचार छ। डेंगु यो वर्ष हालसम्म मात्रै चितवनमा 371 जनामा पोजिटिभ आएको भनेर भनिएको छ चितवन जिल्लाको परीक्षणमा। त्यो भनेको केही वर्ष अगाडि अफ्रिकामा सीमित भएको, त्यस पछाडि भारत हुँदै नेपाल आएको सङ्क्रमणको लागि त्यो भनेको असाध्यै ठुलो सङ्ख्या हो। त्यसो हुनाले चर्चामा, सञ्चार माध्यममा समाचार छैन भन्दैमा हामीले यो समस्याहरूलाई बिर्सिन मिल्दैन र त्यसलाई ध्यान दिएर खास गरी बर्ड फ्लूको केसमा चाहिँ असाध्यै धेरै लापरवाही भइरहेको छ नेपालमा। अहिले पनि बर्ड फ्लू कहाँ कहाँ छ भन्ने समेत थाहा छैन। सरकारले जुन अनुगमन गर्छ त्यसलाई प्रभावकारी बनाउन सबै पक्षले, खास गरी व्यवसायीहरूले त्यसलाई सहयोग गरेको, मानिसहरूले सावधानी अपनाएको मासुको प्रयोगमा त्यस्तो पनि देखिँदैन। त्यसो हुनाले यो चाहिँ मलाई निजी रूपमा भन्नुपर्दा चाहिँ म इबोलाले भन्दा अहिले पनि बर्ड फ्लूका कारण चाहिँ बढी चिन्तित छु। अब यसमा चाहिँ के छ भने निकट विगतको अनुभवलाई हेर्दा जस्तो कि सार्स भन्ने इन्फेक्सन आयो एकचोटि, भाइरल इन्फेक्सन नै थियो त्यो। त्यस पछाडि स्वाइन फ्लू भनेर आयो। स्वाइन फ्लू र बर्ड फ्लू चाहिँ पालो पालो जस्तो आउँदै आएका छन्। तिनीहरू चाहिँ भाग्यवश के छ भने नेपालभित्र अब बर्ड फ्लू नेपालभित्र भित्रिएको ग्यारेन्टी छ। त्यसबाहेक स्वाइन फ्लू त संसारका 206वटा देशमा भएर एकचोटि त्यसलाई पान्डेमिक भनेर स्टेज 6 अथवा छैटौँ चरणमा पुगिसकेको महामारी भनेर विश्व स्वास्थ्य सङ्गठनले घोषणा नै गरेको थियो 2-3 वर्ष अगाडि। त्यसो हुनाले यी सङ्क्रमणहरू एकदमै हामीसँगै छन् र अहिलेसम्म भाग्यवश के हुन सकेको छैन भने खास गरी बर्ड फ्लूको प्रसङ्गमा यो भाइरस कुखुरा अथवा पशु पक्षीबाट मानिसमा सर्ने चरणमा पुगेर मानिस सङ्क्रमित भएर मानिसहरू मरे पनि मानिसबाट मानिसमा सर्ने चरणमा पुगिसकेको छैन। त्यस कारणले जसरी हामीले स्पेनिस फ्लूमा 5 करोड मानिस मरे भनियो, त्यो अवस्थामा जाने भनेको मानिसबाट मानिसमा सर्ने चरणमा पुग्यो भने त्यो असाध्यै डरलाग्दो हुन्छ। जस्तो अहिले हामी इबोलाको कारणले डराएका छौँ, इबोलाभन्दा असाध्यै धेरै डरलाग्दो हुन्छ। यसमा चाहिँ अहिलेसम्म त्यसो नहुनु भनेको हामीले सावधानी अपनाएका कारणले होइन कि त्यो भाइरसको आफ्नो आनुवंशिक प्रकृतिले गर्दा त्यो अहिलेसम्म त्यो आफैमा बदलिरहने भाइरस भएको, तर मानिसबाट मानिसमा सर्ने चरणमा नपुगेको कारणले गर्दा हालसम्म त्यो त्यति छिटो छिटो फैलिन नसकेको, खास गरी मान्छेबाट मानिसमा नफैलिएको कारण हामीले त्यसलाई गम्भीरतापूर्वक नलिएको। तर जुन दिन त्यो हुन्छ, जुन दिन मानिसबाट मानिसमा सर्छ अथवा पक्षीबाट मानिसमा अहिलेभन्दा अझ सजिलोसँग सर्छ, त्यो बेला अहिलेको इबोलाभन्दा कैयौँ गुणा ठुलो महामारी हुनसक्छ। त्यसकारण हामी कहाँ अहिले उच्च जोखिम भएका महामारी र खास गरी भाइरसजन्य सङ्क्रमणहरू चाहिँ यिनै हुन्। त्यसबाहेक अब डेङ्गुको कुरा त हामीले गरिहाल्यौँ, यो केही वर्ष अगाडिसम्म नेपालमा यो देखिएकै थिएन, अहिले आएर काठमाडौँभित्र समेत डेंगु देखियो भनिएको छ चिसो ठाउँमा। तराईको त कुरा छोडिहालौँ, यहाँ मैले भर्खर भनिहालेँ चितवनमा कति केस छ भनेर। त्यसबाहेक तराईमा पूर्वदेखि पश्चिमसम्म फैलिसकेको छ। त्यसो हुँदा यो सुरुमा चाहिँ बाहिरबाट आएको समस्या नेपालमा सर्ला कि नसर्ला भनिन्छ, तर यो छिट्टै हाम्रो आफ्नो समस्या पनि भइहाल्ने गरेको छ। धन्यवाद मोदीजी।